धेरैजनाले माता सेती देवी माताको लोकेसन माग्नु भएको छ। देख्न सक्नुहुन्छ हामी राधे राधे भाटभेटिनी अगाडि आइसकेका छौँ।
यो बजार भने चाहिँ त्यत्तिकै बनेको होइन, यो लामाले गएर पनि सोधे पनि हुन्छ।
यो बाहिर घर भनेको कुन हो भनेर बोर्डहरू पनि देख्नुहोस्, भक्तपुर हो यो है, भक्तपुर राधे राधे भन्छन्।
कसरी चाहिँ मैले पनि भगवान् छैन, भगवान् छ, मेरो आफ्नै शरीरमा आएको भगवान्ले नै मलाई बचाइराखेको छ नि त।
यो बाहिर बिल्डिङ घरबाट हामी ठक्क अब लेफ्ट साइड लाग्दैछौँ। देख्न सक्नुहुन्छ बाहिर घर अब क्रस भयौँ। बाहिर घरकै अगाडि यहाँ भाटभेटिनी पनि छ। यहाँनिर अर्को सजिलो एउटा लोकेसन बताउने नै छ तपाईँलाई हामी।
न्याम्बु राजा खडा सबजेलिङमा न्याम्बु राजा खडा।
धरहरा भनेर भन्छन् होइन। यो काठमाडौँको धरहरा मात्रै होइन, हाम्रो भक्तपुरमा पनि एउटा सानो धरहरा छ। अलिकति अगाडि आएपछि धरहरा देखिहाल्नुभयो। यो धरहराबाट सिधै हामी यो बिल्डिङको तलबाट हुँदै
एउटा महिला र पुरुष नभइकन लु पुरुषको मात्रै बच्चा जन्माउँदा
यो हाम्रो बिल्डिङ।
मैले भन्छु, मलाई देउता आएपछि म कुनै रहरले मलाई देउता आऊ आऊ भनेर रहरले गरेको पनि होइन।
अँ अँ
मेरो अब जन्मदेखि नै मलाई देउता उत्पन्न भएर आएँ, मैले काम गरेँ, मेरो आउने भक्तजनहरूलाई ठिकै छँदैछ।
अँ उम्,
अब मेरो खेत खन्नेहरूले खनेरै बसोस्, मेरो धर्म म गरिरहेको छु होइन, मेरो धर्म गरिरहेको छु।
उम्, उम्।
र मैले कुनैलाई तिमीलाई अब चाहिँ मेरो यहीँ केन्द्रमा आउनु पुग्नलाई झार्नलाई भन्नुपर्ने पनि मलाई छैन।
तपाईँलाई देउता आयो माता ल एकछिन लागि ल देउता आयो भन्दै हुनुहुन्छ, महादेव आउँछ कि विष्णु आउँछ कि पार्वती आउँछ कि लक्ष्मी आउँछ कि को आउँछ त?
मलाई त महादेव पनि आउँछ, विष्णु पनि आउँछ, ब्रह्म पनि आउँछ, मैसुर पनि आउँछ, राम पनि आउँछ, लक्ष्य पनि आउँछ, सेद्य पनि आउँछ, जुजेबाजे पनि आउँछ, भीमसिंह पनि आउँछ।
अँ
म यही ठाउँको कुललाई मात्रै बोलाए पनि मलाई आउँछ, मलाई सबै आउँछ।
बुद्ध नि आउँछ? आउँछ?
म लामा पनि चलाउँछु, म ब्रह्म पनि चलाउँछु, विष्णु पनि चलाउँछु, म कालीनाग पनि चलाउँछु, सेतीनाग पनि चलाउँछु, गङ्गामाई गङ्गादेवी पनि चलाउँछु।
अँ अँ
म सबै, म ढुङ्गामा रुखमा भने म सबैले चलाउँछु, मलाई त सबै आउँछ।
खै कसैले देउता देखेको छैन त फेरि अहिलेसम्म।
अब नदेऊ,
तपाईँले कसरी देख्नुभयो? कसैले देउतै देखेको छैन, अदृश्य छ भन्छन् देउता।
अब त्यो बौलाएको हुन्छ मान्छेको आत्माहरू, अब सङ्केत दिन्छ।
अँ अँ
अब आत्मा मनाउनु पर्यो, भीमसिंह मनाउनु पर्यो, सिमे मनाउनु पर्यो, भूमि मनाउनु पर्यो, कुल मनाउनु पर्यो। त्यहाँबाट पछि मनाइसकेपछि आफ्नो घरमा मनाइसकेपछि जानु पर्यो डक्टर कहाँ है।
ए
मानसिक रोग पनि हेर्नु पर्यो होइन, नसा सम्बन्धी पनि काम छ, ढाड अब नसा च्यापेर पनि काम छ, टाउकोमा रगत पसेर पनि काम छ, डक्टर पनि चाहियो हामीलाई, धामी पनि चाहियो, जैसी पनि चाहियो, पण्डित पनि चाहियो।
अँ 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 अँ
तर सबै कुरोलाई उनीहरूले पनि हेर्नुपर्छ है।
तपाईँले एक दुई दिन अगाडि त्यो हिँड्न नसकेको बिमारीलाई ठिक बनाउनु भयो, त्यो हचोमा तपाईँले नाग दोष र के दोष भनेर मिल्या त होइन?
हजुर,
हचोमा भन्ने हुन्छ कसरी हुन्छ भन्ने हुन्छ, कसरी ठ्याक्कै थाहा हुन्छ जोखानामा
यो यहाँ सुन्नु है, यो बजार छ, यो बजार छ, यो बजार भने चाहिँ त्यत्तिकै बनेको होइन।
त्यो वज्र? अँ
यो लामाले गएर पनि सोधे पनि हुन्छ, जैसीले एउटा जैसीले गएर पनि सोध्नु पनि हुन्छ, तपाईँले भर्जे हान्छ।
त्यो एउटा खेलौना होइन? त्यो खेलौना होइन? त्यो खेलौना होइन?
यसो नभन्नु, तपाईँले यो भर्जे हान्छ, भरे राति नै दिन्छ तपाईँलाई, भर्जे हान्छ।
भर्जे भन्नाले
तपाईँले यो धर्जे गेडमलाई, यो धर्जे गेडमलाई तपाईँले यो किन खेलाउने हो भने तपाईँले भर्जे हान्नुहुन्छ।
कस्तो भर्जे भने? अँ कस्तो भर्जे भने?
भर्जे भनेको तपाईँले कुनै ठाउँमा पर्छ, गर्छु भने कामलाई मेरो आज भएन भन्ने काम पनि तपाईँले मिस्टेक भएर जान्छ।
अँ अँ
र
ए यसलाई हामीले अपहेलना गऱ्यो भने,
यसलाई यो भने किनभने हिजो सत्य जुगमा होइन हाम्रो तामाङ भाषाले आउँछ भाषा।
हेला गऱ्यो भने, अँ अँ अँ
अब यो तल त के अरे मिडिया, के अरे मिडिया नै भनौँ न, यो मिडिया नै भनौँ न, के अरे दूरबिनले हेर्दाखेरि तल हुन्याङ छ भन्छ नि, गहिरो छ, भिर छ, पहर छ, जङ्गल छ, माछा खेलेको छ, के चाहिँ छ भन्छ नि।
अँ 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 पानी छ।
त्यो मुनि हिजोको दिनमा त्यो पानी कसरी बस्यो त?
अँ
त्यो पानी बसेर भलबाढी आयो, कसिङ्गर आयो, त्यहाँ बस्यो हो।
अँ अँ
त्यहाँ बसिसकेपछि हामीले भन्छ तामाङ भाषाले मुई होन्याङ ताप दुरी, साई होन्याङ ताप दुरी होइन, शब्दलिङ छ्याप दुरी भने चाहिँ धरती आमा बसेको बेलामा के के बस्यो त?
अँ
त्यो भित्र खसिङ्गार पनि बस्यो, त्यो भित्र सेबल के अरे जम्मा भएर त तर मण्डल भएर बस्यो नि, त्यो भित्र कमल मेन्दो पनि फुल्यो है।
अँ
कमल मेन्दो भन्छ नि, एउटा गुलाबको फुल हुन्छ नि, गुलाबको फुल, ओहो तल समुद्रमा त कस्तो राम्रो गुलाबको फुल छ।
अँ अँ
ल होइन है,
खाना लाउनाले जोगीमै जोगी भए भोलिपल्ट भोकै रह्यो भने जस्तो तपाईँहरू काम गर्न अल्छीले यो माता त बन्यो होइन।
यो मान्छेले होइन, मान्छेले पाप बोलेको त्यसैले लाग्छ। मलाई खाना लाउनलाई खानु नपाएर लाउनु नपाएर हामी बसेको होइन। एउटा चाहिँ मैले किन भने मैले
कसरी बस्यो होइन भन्नुहुन्छ? के छ प्रुफ, के छ प्रमाण?
मेरो प्रमाण भनेको के हुन, आफूले जिउमा देउता आई, मेरो देउता आएपछि मैले किन लुगाएर राख्ने? मेरो पनि सुन्नुहोस् न, मेरो पनि भोइस सुन्नुहोस् होइन।
छोरी मान्छे त भाँडा माझेर घरमा लुगा धोएर भात पकाएर खाना बनाएर रोप्न गएर यसरी बस्छ नि त।
अनि लुगा पनि अनि माता आउनेले चाहिँ क्या सुन्नु, माता आउनेले चाहिँ लुगा धुनु नमिल्ने पनि होइन, भाँडो माझ्नु नमिल्ने पनि होइन, खानु नपकाउनु नमिल्ने पनि होइन, गाई बस्तु चराउनु नहुने पनि होइन, जोत्नु नहुने, खेती गर्नु पनि नहुने, सबै गर्नु मिल्छ, सबै गर्नु मिल्छ।
तपाईँ त माता पनि यस्तो सबैले मान्ने तरिकाले बसेहा।
खेती पनि गर्नु मिल्छ, बारी पनि जोत्नु मिल्छ, लट्ठी दाउरा बोक्नु पनि मिल्छ, घाँस काट्नु पनि मिल्छ, जुडो भाँडा पनि मिल्छ, सबै।
अनि रोपेरै बसे हुन्थ्यो, घरमै बसे हुन्थ्यो, यो आश्रमै खोलेर बस्नुको कारण के त त्यसो भए?
त्यो त मैले के भने मेरो पनि मलाई सेती देवी आए, मेरो पनि कुल आए, अब म आश्रम लिएर म बस्छु, दर्शकहरूलाई पनि देखाउँछु।
ए
अब भक्तजनलाई मैले फुकेर मैले गरेर निको हुन्छ भने उनीहरूलाई पनि निको होस् भनेर म बसेको हो।
तपाईँ तामाङ है?
म तामाङ हो।
तामाङ समुदायको व्यक्तिहरूलाई मात्र समाधान हुन्छ कि सबै बाहुन, छेत्री, मगर, लिम्बू, राई यो सबै जात जाति सबैलाई समाधान हुन्छ?
सबैले राई, मगर, तामाङ, जैसी, पण्डित सबैले आउँछ देउता।
होइन, बाहुन छेत्री यो सबैलाई लागे रोग विश्व बनाउन सक्नुहुन्छ कि तपाईँको तामाङहरूलाई मात्र भने क्या?
अब होइन, हामी सबैले निको पार्छौँ, किनभने हामीले हेर्दाखेरि हामीले सक्छु भन्ने कामलाई चाहिँ आफूले हेर्दाखेरि नै थाहा हुन्छ के अरे भित्र रोग छैन, उसलाई आत्मा बसेको छ, मान्छेको आत्मा बसेको छ।
ए
अब चाहिँ कुल मान्छे मरेको छ भनौँ न, यसपालि मेरो घरमा बाजे मरेको छ भने मेरो बाजे चाहिँ माथि चाहिँ आफ्नो चाहिँ भगवान् ठाउँमा नपुगेपछि त त्यहीँ आत्माहरू घुमेर अब तिनीहरूले चाहिँ हामीले के भन्छ भने
त्यो भित्ताको परेर माटो खानेलाई पनि विश्व बनाउन सक्नुहुन्छ? भित्ताको परेर माटै खानेलाई विश्व बनाउन सक्नुहुन्छ?
कस्तो माटो भने कस्तो माटो,
कतिपय मान्छेहरू बेहोसीमा छोरी मान्छेहरू प्राय त्यो भित्ताको माटै कोपरेर खान खोज्छन्, त्यस्तो पनि विश्व बनाउनुहुन्छ?
त्यो चाहिँ अब मैले चाहिँ त्यो माटो खाने पनि के हुन्छ भने अब त्यो केले खाऊ भने त उसलाई होइन, माटो कोपारेर खाने, ढुङ्गा कोपारेर खाने होइन, त्यसले कसले खाऊ भने त होइन, कसले लाऊ भने त त्यसलाई, लु भन्नु न तपाईँहरूले, त्यो कसले खाऊ भने त त्यसलाई, त्यसको आत्मा
होइन, यो प्रचलन छ के छ यसलाई? यो भूत प्रेत मसान लागु भन्ने बुझिन्छ कि के बुझिन्छ?
होइन। मैले अघि सरले भन्नुभयो नि माटै कोतारेर खाने, ढुङ्गै कोतारेर खाने चाहिँ त्यसलाई के भगवान्ले अराए त?
हजुर।
त्यसलाई चाहिँ भगवान्ले अराए कि आफ्नो आत्माले अराए कि त्यो केले अराए त? लु भन्नु त
त्यो
तपाईँ माता भएपछि तपाईँले बताउनु पर्यो त्यस्तो विश्व हुन्छ कि हुँदैन, त्यस्तोलाई सक्नुहुन्छ कि नै?
होइन। होइन, त्यो चाहिँ म भन्छु क्या, तपाईँलाई म के भन्छु भने त्यो बेलामा चाहिँ मैले के भन्छु भने उसलाई जिउमा न त मरेको आत्मा आएर त्यसलाई भित्रको मात्रै कोपारेर खाऊ भनी, न जै जन्म रेखामै भविष्यमै उसको कर्म कर्थमै चिन्डलमै तैँले यो माटो खाएर ढुङ्गा खाएर मर्छु भनेको छ कि त्यो भविष्य हेर्नलाई जैसी कहाँ जान्छ, पण्डित कहाँ जान्छ होइन, लामा कहाँ जान्छ, झाँक्री कहाँ जान्छ, त्यति गएर भएन पनि डक्टर कहाँ जान्छ है।
तपाईँलाई भनौँ, तपाईँले माछा मासु खान्न भन्दै गर्दा हाम्रा गाउँघरमा धामी झाँक्रीले के गर्थे थाहा छ?
हजुर हजुर हजुर।
ए कालो कुखुरा राख्नु अथवा कुखुरा राख्नु भन्थे, मन्साउनु पर्छ भन्थे।
अब यो चाहिँ म यो झाँक्रीको पनि म कुरो गर्छु।
के हो यसको बारेमा अलिकता खुलाउनु।
म आफैले मनसाउँदा पनि म 12 वर्ष 13 वर्ष हुँदाखेरि मलाई मनसाउँदा पनि कुखुरा काट्नुपर्छ भनेर झाँक्रीले भन्यो। मैले भने मेरो लागि कुखुरा नकाट्नुहोस् है भनेर मैले भने है। म 15-20 वर्ष भएपछि नकाट्नु है भनेपछि किन नकाट्ने, तपाईँको ग्रह मन्साउने यो भूत प्रेतलाई यो दिनु पर्दैन, रक्त दिनु पर्दैन, भूत प्रेतले पनि रक्त खान्छ त तपाईँको, मेरो त मनसाए पनि बरु छोडिदिनु, तपाईँहरूले छोडिदिनु, ऊ जहाँ जान्छ जान्छ, उसले जसले लैजान्छ लान्छ, नकाटिदिनु है भनेर चाहिँ म भनेँ।
खाँदैन। ए
अहिले म यो च्यानमा बस्दा पनि मेरो गुरु म देउतै आए पनि
चियानमा बस्यो भने कस्तो?
म मान्छे पोल्ने ठाउँमा
तपाईँ चियानमा पनि बस्नुभयो?
म बसेँ, च्यानमा पनि बसेँ, सक्छु म अहिले पनि।
अहिले पनि बस्न सक्नुहुन्छ? कति दिन?
यसपालि समय अब धेरै छैन, माघ महिना लागेपछि म बस्छु।
होइन, कति दिन बस्न सकिन्छ?
बस्नु त म त अब बस्यो भने त आफ्नो धर्म हो, बस्यो भने एक महिना बसे पनि हुन्छ, वर्षौँ बसे पनि हुन्छ, तर वर्षौँ चाहिँ म बस्दिनँ, 5-6 दिनको चाहिँ बस्छु।
डर हुन्न? डर हुन्न? डर लाग्दैन? डर हुन्न?
डर लाग्दैन मलाई त, केही हुँदैन मलाई।
केही हुन्न चियानमा बस्दा नि?
केही हुँदैन।
लौ त्यस्तो नि हुन्छ र?
म त च्यानको त सिरानी गरेर सुतेँ।
चिहानमा मान्छे पोल्ने ठाउँमा,
मान्छे बोल्ने ठाउँमा भोलिपर्सि म पनि अब फेरि योभन्दा पहिला चाहिँ हामी गएनौँ है।
त्यो खोलामा मान्छे पोल्ने ठाउँमै यस्तो शक्ति नै हुन्छ?
अब हुँदो रहेछ, मलाई पनि देउता आएपछि थाहा भयो नि त, हुँदो रहेछ शक्ति। अब शक्तिले यसरी दिँदो रहेछ भने त हामीले त भगवान्ले नै अब सबै अराउँछ, भगवान् छैन भन्छ अहिलेको युवकहरूले, अहिलेको दर्शकहरूले, भक्तजनले।
मैले भनिरहेको छु, मै छैन भन्छु।
अब भगवान् छैन भने मलाई आफै गुडुङडुङ कामेर आउँछु है। अब अगाडि डङरङ डङरङ हिँडेर त भगवान् आएको मैले पनि देख्थेन, मेरो जिउमा आएको आएर गुडुङडुङ काम छ। ए तिमी यसरी नाच, यसरी पूजा गर, यसरी धुप गर, यसरी भनेर भट्याएर गर भनेर त भगवान्ले आत्मामा अराउँदो रहेछ है आफूलाई।
ए यसो गर उसो गर यसो गर्नुपर्छ भनेर सिकाउँछ।
अब म यसरी अब देउता बोलाएर फलानाको के भयो, ढिस्काको के भयो भनेर म गरेँ है। अब गर्दाखेरि मलाई भगवान्ले तिमीले यो यो भन्, यो यो भयो, फलानाको यस्तो भयो उस्तो भयो भनेर बताउँदो रहेछ है। कसरी चाहिँ मैले पनि भगवान् छैन, भगवान् छ, मेरो आफ्नै शरीरमा आएको भगवान्ले नै मलाई बताइराखेको छ नि त है।
ए
मान्छे मरेर जान्छ, हामी मरेर जान्छौँ, हामी च्यानमा बस्दाखेरि जान्छौँ।
तर हामीलाई त हाँसो लाग्छ नि त तपाईँहरूलाई देख्दा, हामीलाई त हाँसो लाग्छ तपाईँहरूलाई देख्दा,
तपाईँलाई त हाँसो लाग्छ है, यो हाँसो लाग्छ। अब हामी च्यानमा जान्छौँ नि,
ओहो ख्याल ख्याल बसे हो कि भन्ने जस्तो लाग्छ।
त्यो त त्यो भन्नेले भन्छन्, भन्नेले भन्छन्, आफूले आइलाग्दाखेरि मात्रै, आफूले परिआउँदा मात्रै थाहा हुन्छ, थाहा हुन्छ होइन?
मैले भनिरहेको छु ख्याल ख्याल जस्तो लाग्छ। अहिले मलाई केही नभए भएर मैले नबुझे हो।
होइन नबुझेको तपाईँले, किनभने तपाईँले परि आइसकेपछि डक्टर कहाँ पनि जाँदा हुँदैन हो, फुल पूजा गर्दा पनि हुँदैन, म औषधि खाए पनि हुँदैन। अनि अब के भएछ त, अब जैसीले हेर्नु गयो, फलानाले यस्तो छ भन्छन्, ढिस्काले यस्तो छ भन्छन्, यो हो न होइन, यो अहिलेको जमानामा भन्छ होइन।
मैले धेरैलाई देखाउँदाखेरि यताउति देखाउँदा ओर्दा 5-7 वर्षपछि तँलाई भगवान् आउँछ भन्छ, मलाई हाँसो लाग्छ। 37 वर्ष कटेपछि भगवान् आउँछ भन्छ यो मरुको बासुरीलाई अचम्मै लाग्छ। भगवान् भने के हो कस्तो हो तपाईँहरूलाई दिएर मलाई चाहिँ अब हाँसो लाग्छ। तर बिमारीहरू मैले देख्छु होइन, उनीहरूले भन्दाखेरि फेरि ओहो यस्तो नि हुँदो रहेछ भन्ने नि लाग्छ। के हो के हो अझ मैले बुझ्नै सकेको छैन कि।
मलाई चाहिँ के लाग्छ भने भगवान् हुन्छ, भगवान् हाम्रो धरती मातामा जन्म्यो, धरती मातामै मर्नु छ, धरती माटोमै उत्पन्न भएर हामी धरतीमै सदी जानु छ भने भगवान्ले हामीलाई यो मनुष्य शरीर के अरे हाम्रो चाहिँ गौरव पर्वत गौरव महादेव भन्दो रहेछ क्या मान्छेले होइन। महादेव बन्यो, एउटा पार्वती बन्यो, अब दुइटा भएपछि जय जन्म लियो। के भगवान् नभए त तपाईँले डक्टरले यो आँखा हाल्नु सकिन्छ, यो नाक डक्टरले बनाइदिएको र तपाईँको यो हड्डी डक्टरले माथि राति गएर बनाइदिएको हो, यो आँखा यो डक्टरले गएर बनाएको हो।
होइन होइन होइन।
अनि डक्टरज्यूलाई पनि हामी केही नभनौँ होइन, एउटा कुरो भगवान् डक्टरले पनि भनौँ। अब यो भागमा चाहिँ यो कपाल राखिदेऊ, या निधार राखिदेऊ, या टाउको बनाऊ, या गिदी बनाऊ, या गाला बनाऊ, या कान बनाऊ, या दाँत बनाऊ, यसले खाने गोठ गर, यो दस औँला गर, यसले पकाइ तुल्याइ खाऊ, यो ढाडमा भारी बोका, यो छातीमा बच्चालाई दुध खुवाऊ। छोरो मान्छे त दुध खुवाउनु परेन, अब छोरो मान्छे एउटा चाहिँ महादेवको रूप रे, छोरी मान्छे पार्वती रे।
परेन।
अनि त्यो हान्दा यहाँ जोड, नाइटो काट, घुँडा बनाऊ, अनि पिसाब फेर्ने ठाउँ बनाऊ, पछाडि हग्ने ठाउँ बनाऊ, घुँडा बनाऊ, पैतालो बनाऊ, त्यो चाहिँ कसले बनाएको
होइन मलाई तपाईँ यस्तै भ्रामक भ्रामक कुरा गरेर मान्छेलाई भुल्याउन खोज्नुभएको हो कि के हो?
होइन? होइन ब्रह्म होइन। लु भन्नु न, तपाईँहरूले नै पत्रकारज्यूले नै भन्नु न, कसरी बनायो त भगवान् नभइकन कसरी बनायो त?
यो त प्राकृतिक then र भगवान्को then हो नि त यो त।
लु तपाईँले लु एउटा मूर्तिमा तपाईँले सास हालेर मान्छे बनाउनु त कसरी बनाउँदो रहेछ?
अनि मान्छेले मान्छे जस्तो त बनाउन सकियो नि त चित्रकारले त।
बिना मान्छे चाहिँ के अरे एउटा महिला र पुरुष नभइकन लु पुरुषको मात्रै बच्चा जन्माउँदा, तर अहिले त जन्माउँछ अरे।
अहिले त जन्माउँछ नि।
अहिले किन असरी अहिले त सुई हालेर पनि पुरुषले पनि जन्माउँछ अरे, अब महिला पनि पुरुष हाल्नु पनि सघाउने चाहिँ सामान बनाएको छ अरे विदेश परदेशमा।
छ छ।
त्यही कारणले अहिले चाहिँ हुन्छ नै। अनि कुकुर पनि बनाउनु मिल्छ भन्छ, घोडा पनि बनाउनु मिल्छ, कुकुर अब सबै मिल्छ। एउटा वैज्ञानिक पढेको पनि हो होइन, उसले पनि एउटा वैज्ञानिक पढेर पनि होला होइन।
यो त एउटा अदृश्य शक्ति हो नि माता, यो शक्ति हो। ल तपाईँले भन्नुभयो, ल तपाईँले भनेअनुसार हो, सही हो, यसलाई कुरो काट्न मिल्दैन, हामीले काट्दैनौँ।
अनि त्यो त्यसमा त्यो के अरे म भन्छु नि, घोडा बनाउने सामान चाहिँ अनि तपाईँ छोरो मान्छे भयो है, म छोरी मान्छे भएँ, तपाईँले छोरी मान्छे बन्नु छ है।
ल यो शक्ति के अदृश्य शक्ति?
अनि तपाईँले चाहिँ लु म छोरी मान्छे बनेको सामान नराखिकन चाहिँ तपाईँ कसरी चाहिँ तपाईँले त्यो छोरी मान्छे बन्यो त?
छोरो मान्छेलाई फेरि म छोरो मान्छे बन्नु मन लाग्यो होइन, तपाईँको सामान नभए चाहिँ म छोरो मान्छे बन्छ त? कि डक्टरले चाहिँ कहाँबाट ल्याएर बनाउँछ त्यो?
भन्दैन। त्यही त अदृश्य शक्तिकै एउटा अचम्म, अचम्म, यो अचम्म भने अचम्म, अचम्म, अचम्म।
त्यो चाहिँ कहाँबाट बनाउँछ? पानीले बनाउँछ? अनि त्यसको त बिउ त चाहियो नि, मकैको बिउ पनि हुन्छ, कोदोको बिउ पनि हुन्छ, फबर धानको बिउ पनि हुन्छ। एउटा भनौँ न यो अहिले स्याउ सुन्दर रोप्यो, त्यो बिउ नभइकन चाहिँ कसरी हुन्छ होइन?
त्यो त तपाईँले भनेको कुरा होइन, सुन्नु न, तपाईँले भनेको कुरो सही हो होइन, तपाईँले भनेको कुरो सही हो, तर यो आकाशभन्दा माथि के छ भन्दा तपाईँलाई उत्तर थाहा छैन।
स्याउको मान्छे बन्छ रे, केराको मान्छे बन्छ रे? अब यो आकाशभन्दा माथि त हामीले चाहिँ के भन्छौँ भने हाम्रो त देउताको शक्तिले भने होइन, हाम्रो त यो आकाशभन्दा अगाडि त 16 ताला 9 ताला न्याम्बु राजा न्याम्बु रानी भनेर छ।
थाहा छ त? माथि
यो आकाशमाथि भगवान् न्याम्बु भन्छ चाहिँ के न्याम्बु भनेको के भन्छ?
त्यहाँ माथि भगवान् हुन्छ।
न्याम्बु भनेको नाग, न्याम्बु भनेको नाग, न्याम्बुले यो न्याम्बु भन्नेले नागले यो बनाएको पृथ्वी है, पृथ्वी लेखेको पनि होला।
ए
यो पृथ्वी न्याम्बु खडा भन्छ, कुनैले महादेवले उत्पन्न गरेको भन्छ होइन, महादेवसँग नाग पनि सँगै हुन्छ होइन।
ल ठिक छ, यो सबै उत्तर सुन्न खोज्न पर्छ।
अनि म एउटा कुरो भन्छु नि, त्यो आकाशभन्दा के छ भन्दा न्याम्बु छ।
स्वर्ग छ भन्छन् नि त, ह्याम्बु भन्छ स्वर्गलाई पनि।
स्वर्ग भनेको न्याम्बु, न्याम्बु भनेको तपाईँले आज यो काम गर्नु जाऊ, फलाना कहाँ काम गर्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु म भन्छु क्या तपाईँले, न्याम्बु राजा न्याम्बु रानी भनेको चाहिँ योभन्दा न्याम्बु छ।
नर्क चाहिँ कहाँ छ त त्यसो भए? नर्क।
त्यो तपाईँहरूको मन्त्रमै आउँछ।
न्याम्बुले के भन्छ भने तिमी आज यो ठाउँमा काम गर्नु जा, तँलाई उमेर पुग्यो बिहे गर्नु जा, त परदेश जा, त राति सुत, त भात पकाऊ, त खाऊ, एउटा शक्ति, एउटा न्याम्बु राजा न्याम्बु रानी भने यो जीवनमा पनि तल पहरा भए पनि यहाँ पनि न्याम्बु छ। न्याम्बु राजा न्याम्बु रानी भने चाहिँ एउटा नाग, एउटा महादेव, एउटा पृथ्वी नै न्याम्बु राजा न्याम्बु रानी भने चाहिँ यो नाग हो है है है।
ल तपाईँसँग हामीले कुरा गरेर नसक्ने भयो माता, आजलाई हामीले स्थगित गऱ्यौँ, अर्को दिन हामी फेरि कुराकानी गर्नेछौँ।
यो न्याम्बु राजाले के भन्छ? न्याम्बु राजामा यहाँ सुन्नु, म एउटा भन्छु, न्याम्बु राजाले के भन्छ भरे तपाईँको काममा, यहाँ सुन है तपाईँहरू मसँग अब तपाईँहरूले मलाई उयो गर्ने, न्याम्बु राजा खडा भने हामीले के भन्छ देउताबाट, ए न्याम्बु राजा खडा सबजेलिङमा न्याम्बु राजा खडा भनेर भन्छ। ए नामगाई थिङला न्याम्बु राजा खडा होन्छे त्रिशुल खडा, ए ग्याप्तो तिमलिङ राडा थान्नागाले चुहुसी भनेको चाहिँ के हो भने न्याम्बु भनेको चाहिँ त्यो महादेवबाटै आउँछ। यो त्रिशुल अगाडि तपाईँ जहाँ गए पनि, अहिले यहाँ आए पनि तपाईँ इन्टरभ्यू दिए पनि तपाईँको अगाडि त्रिशुल हुनु पऱ्यो, यहाँ श्रीशङ्कर भोलेनाथ हुनु पऱ्यो होइन। धरती मातामा उत्पन्न भएर आकाशबाट देवता आउँछ भन्छ, आकाशबाट जमिनबाटै आउँछ भगवान् त है।
यो कण्ठ बनाकी तपाईँलाई कसरी आएको यो मन्त्रहरू? यस्तो यो तपाईँले आफैले भनेको कुराहरू
मेरो त आफै भगवान्ले दिएको। न्याम्बु खडा भनेर, अनि न्याम्बु खडाले के गर्छ भने न्याम्बु खडाले गर्दाखेरि तपाईँ देशमा जाँदाखेरि न्याम्बुलाई मान्यो भने, सब्जेलिङ्ग न्याम्बुलाई मान्यो भने, अब आकाशको न्याम्बुलाई मान्यो भने हामीलाई यो पृथ्वीमा देश परदेशको दिदीभाइ दाजुभाइ दिदीबहिनी अर्को देउतै नआए पनि न्याम्बु मनाउनु न। न्याम्बु भनेर के चाहिन्छ? चोखो पानी, चोखो दुध, चोखो चाहिँ दुई केटा चामल, एउटा अबिरहरू राखेर चोखो ठाउँमा लगाएर पनि न्याम्बु राजा है। हाम्रो देश परदेश हाम्रो स्वदेशलाई राम्रो हुनु पऱ्यो, हाम्रो लाला बालालाई राम्रो हुनु पऱ्यो, यो चाहिँ हाम्रो जानेको छैन है भनेर उसले गरे पनि एउटा धर्म, एउटा न्याम्बु भने चाहिँ एउटा नागकै जल हो, नागकै देवी हो, नागकै मान्छे हो। हामी भोलि यही ठाउँमा जन्मेर यही ठाउँमा जानु छ हाम्रो सधैँ। हामी गङ्गामा पुग्छ, पखालेर लान्छ नि, पखालेर लान्छ समुद्रमा पुग्यो। समुद्र पुग्ने बेलामा के हुन्छ भने समुद्रमा एउटा मेरो देउताले भनेको कुरो है, मैले पनि पढेन, मैले त एक अक्षर पनि पढ्न आउँदैन।
पढे छैन तपाईँले?
हेर म क ल प न भन्ने मात्रै मेरो आउँछ, त्यो पनि मैले छोराहरूले पढ,
कह ग आउँदैन,
कल्पना मात्रै आउँछ क्या उहाँलाई।
कह ग घ ङ आउँदैन।
मलाई आउँदैन, त्यस्तो आउँदैन, मलाई के आउँदैन।
ए
मेरो छोराहरूले पढ्नुहोस् मम्मी, तपाईँ पढ्नुहोस् अब भनेर भन्दा म पढ्दिनँ, तिमीहरूलाई नपढे पनि मैले भात खुवाउँदैछ, लुगा लाउनु दिँदैछ, मेरो कर्ममा अब हिजो पढ्नु पाएन, म पढेँ बरु मेरो साटो तिमीहरू पढ भन्छु क्या, त्यसो भनेर म पढाउँछु। अनि त्यो कारणले हामी न्याम्बुमा यहाँ सुन है, त्यो एउटा उत्तर, न्याम्बुमा हामी मरेर गएपछि पानीले पखाल्छ। यहाँ सुन्नु है तपाईँ सुन्नु, न्याम्बुले हामीले पखालेर लान्छ है।
ए खोलेर के हो याम्बु?
न्याम्बु भने चाहिँ भनौँ न अब ढुङ्गामाथि राखेर हाम्रो पोल्छ नि, काठले छोप्छ, स्याउराले छोप्छ है, न्याम्बुले त्यहाँ पखालेर लान्छ। सदी गयो, हामी नर्कमै सदी गयो है।
तपाईँहरूको भाषामा एम्बु भन्छ।
एउटा तपाईँहरू पनि नागराजा त भन्छ नि, नागरानी भन्दैन, कुलराजा भन्दैन
भन्छ भन्छ भन्छ
बाहुनले के भन्छ के भन्छन् के थाहा त?
होइन, त्यो भन्दैन। तपाईँले चाहिँ नभनिकन
भन्छ भन्छ
होइन, बाहुन पण्डितले के
होइन,
भन्छ के तपाईँ डिस्टर्ब नगर्नु भन्छ।
भन्छ के भन्छ,
होइन, किनकि त्यो भन्छ नि नागराजा नागरानी त जसले पनि भन्छ होइन, जसले पनि भन्छ।
मेरो मम्मीले नै धोबा अक्षता हाल्दाखेरि वनको बाघ बाघिनी नाग नागिनी सिमा सिमिनी भन्छन् के माता भन्छन्, तपाईँ नरिसाउनु।
चुप चुप। अब मैले भने अघि मैले भने नि, अघि क्रिस्चियनले पनि न्याम्बुलाई उसले आफ्नो भाषाले बोलिदियो, अल्लाह भने पनि न्याम्बुलाई उसले मान्यतै दियो। बुद्धले त झन् कुरै गर्नु पर्दैन, बुद्ध भगवान् त अब इतिहास लेखेर आएको मान्छे होइन। अनि पखालेर गएपछि गङ्गामा गयो है, अनि गङ्गा देवी गयो, गङ्गाले खाल्टो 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 खनेर लग्यो है।
अनि अल्लाहले एम्बु कसरी भन्छ हो माता?
न्याम्बु भन्छ क्या त्यसले पनि। नागराजा तल, ओहो तल समुद्रमा माछा रहेछ, यत्रो जल रहेछ, खानेकुरा यस्तो मान्छे खाने अजिङ्गर रहेछ भने त्यो न्याम्बु भन्छ नि। त्यो घ्याम्बु भने चाहिँ एउटा जलमै तपाईँहरूलाई त त्यो टिभीमा देखाउँछ नि, घ्याम्बुले त्यो यस्तो काँडा भएको त्यो हाम आउँछ नि, त्यो मान्छे तानेर यो टेक्यो भने यसो गरी लछ्याएर लान्छ नि, त्यसलाई न्याम्बु भन्छ। त्यो राक्षस भन्छ, त्यसले मान्छे खान्छ, मान्छे सरलाई खान्छ।
ए खान्छ खान्छ छ
आकाशमा पनि न्याम्बु छ, यो सासमा हाम्रो सासमा पनि न्याम्बु छ, तपाईँले अहिले बोल्दा पनि न्याम्बु छ, यो सबै न्याम्बुमा छ।
छ।
न्याम्बु भने त अनि न्याम्बुले त्यो न्याम्बुले खायो मलाई, अब पानीले पखालेर न्याम्बुले लग्यो है।
त्यसैलाई तपाईँहरू वीर, तपाईँले त्यसैलाई वीरमोहनी भन्नुहुन्छ?
तपाईँले एउटा भन्नु, तपाईँले यहाँ भन्नु, मेरो न्याम्बुले अनि के भन्छ पानीले पखायो, च्यानबाट गयो, त्यो सलङ्गै पानी बगायो गयो, फलाना मऱ्यो, ढिस्का मऱ्यो भन्छ है, है मऱ्यो भन्छ मान्छेले है।
यो साँचो हो कि कथा हो माता? यो साँचो हो कि कथा हो?
अहिले तपाईँले भन्छ नि सात समुद्रमा घाम र जुन जोड्ने ठाउँ छ भन्छ नि, त्यहाँ पुग्छ मान्छेको आत्मा।